आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम डेरी दर्पणमा म नारायणी थापाको तर्फबाट। तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रममा समग्र डेरी क्षेत्रमा भए गरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। आफ्ना पुर्खाहरूले परापूर्व कालदेखि गर्दै आइरहेको पशुपालनलाई अधिकांश युवा वर्गहरूले त्यागेर वैदेशिक रोजगारी वा अन्य पेसा अपनाएको देखिन्छ। तर रामहरी घिमिरे नेपाली समाजका त्यस्ता एक उदाहरणीय युवा हुन् जो बाउबाजेदेखि गरिँदै आएको पुर्ख्यौली पेसा गाई पालनलाई व्यवसायीकरण गर्दै निरन्तरता दिइरहनु भएको छ। वैदेशिक रोजगारीको तितो अनुभव सँगालेर हाल आफ्नो जन्मभूमिमा मेहनत र परिश्रमसँग रमाइरहनुभएका ललितपुर देवीचौर निवासी रामहरी घिमिरे गाईपालन व्यवसायबाट आफू सन्तुष्ट भएको बताउनुहुन्छ। साथै यो व्यवसायलाई आगामी दिनहरूमा अझ परिमार्जित गर्दै लैजाने उहाँको योजना पनि रहेको छ। हेरौँ अबको प्रस्तुतिमा रामहरी घिमिरेको गाई फार्ममा गरिएको यो स्थलगत रिपोर्ट।
हिजो आज नेपाली युवाहरू कोरिया र जापान जानका लागि भाषा पढ्न हिँडेको चहलपहल देख्न सकिन्छ। यसरी विदेशमा गएर यही कृषि कार्यमा जीवन बिताउनुभन्दा आफ्नो सुनौलो जीवन आफ्नै परिवारको माझमा बसेर दुःख सुख बाँडी हाँसी खुसी जीवन बिताउनु नै आनन्द छ। आफ्नो बाउबाजेले पुर्खादेखि गर्दै आएको गाईपालन पेसालाई आफूले व्यावसायिक रूपमा काम गर्न सफल भएका छन् एक परिवार। ललितपुरको जावलाखेलबाट दक्षिणतर्फ पर्ने करिब 22 किलोमिटरभित्र देवीचौर स्थित एउटा गाई फार्म छ। विगत 30 वर्षदेखि दुईवटा गाईबाट आफ्नो व्यवसाय सुरु गरेको उहाँको गाई फार्ममा हाल 12वटा गाई देख्न सकिन्छ। हो, उहाँ हुनुहुन्छ 26 वर्षीय नवयुवा रामहरी घिमिरे। उहाँले करिब 5 वर्ष अगाडि आफ्नो परिवारलाई यो व्यवसाय सुम्पेर 2 वर्ष विदेश बसी फर्कनु भएको र त्यहाँको परिश्रम र मौसमको असरले आफूलाई विदेशमा बस्न योग्य ठान्नु भएन। आफ्नै देशमा बसेर पनि विदेशमा भन्दा बढी कमाउन सकिन्छ भनी स्वदेश फर्केको उहाँको अनुभव छ। दैनिक 150 लिटर दुध उत्पादन हुने उहाँको गाई फार्ममा 4वटा खच्चड होलिस्टिन, 5वटा खच्चड जर्सी र 3वटा स्थानीय जातका गाई रहेका छन्। यसमा सबैभन्दा बढी होलिस्टिन गाईले दैनिक 20 लिटर दुध दिन्छ भने अन्यले सरदरमा 15देखि 20 लिटरसम्म दुध दिइरहेका छन्। पहिला पहिला गाईको प्रजनन बहरबाट गर्ने गरे तापनि हाल आएर व्यावसायिक रूपमा गाई पालन गर्दा दुग्ध उत्पादनमा वृद्धि हुने भएकोले कृत्रिम गर्भाधान गराउने गरेको उहाँको भनाइ छ।
अहिले हामीसँग चाहिँ 20 लिटर दुध दिने गाई छ एउटा, सबभन्दा धेरै बढी भन्नाले अब सरदर रूपमा 15 लिटर दुध दिने गाईहरू छन् हामी कहाँ। हामीले चाहिँ दैनिक रूपमा 150 लिटर दुध बेच्छौँ 12वटा गाईबाट। 15देखि 20 लिटरको हाराहारीमा दुध दिन्छ गाईहरूले। लोकल गाईको अलिक कम हुन्छ, होलिस्टाइन क्रस होलिस्टाइन गाईको अलिक बढी हुन्छ। जर्सी गाईहरूको पनि त्यही अनुपातमा क्रस होलिस्टाइनको बराबरमै उत्पादन हुन्छ। पशु प्रजनन चाहिँ हाम्रो खास चाहिँ पहिला त भर नै लगाइन्थ्यो, अहिले चाहिँ प्रविधिको कारणले गर्दाखेरि इआई गर्नलाई चाहिँ हामीले डाक्टर साहबहरूलाई बोलाउँछौँ, उहाँहरू आइदिनुहुन्छ, उहाँहरूले सहयोग गरिदिनुहुन्छ, इआई गर्छौँ। त्यसो गर्दाखेरि चाहिँ पछि जन्मिएका बाछाहरूबाट चाहिँ राम्रो उत्पादन लिन सक्ने हुँदाखेरि राम्रो छ।
इआई गर्दाखेरि राम्रो हुन्छ। हामीले चाहिँ त्यो गरिरहेछौँ अहिले। त्यस्तो ह्वात्तै फरक चाहिँ पाइँदैन खासै।
पाउनु भएको छ?
अब क्रमिक रूपमा चाहिँ बाछाहरू राम्रो जन्मिने, अनि राम्रो जन्मिएपछि त्यो बाछाहरू हुर्काउँदाखेरि राम्रो उत्पादन हुने, त्यसको माउको 5 लिटर दुध थियो भने चाहिँ कृत्रिम गर्भधारण गर्दाखेरि चाहिँ त्यसको दुध 7 लिटर 8 लिटर आउने, त्यस्तै त्यस्तै क्रमिक रूपमा विकसित हुँदै जाने त्यस्तो छ।
गाईपालन गर्दा साधारण समस्याहरू त देखा पर्छ नै, तर यसको रोकथाम र समाधानको लागि गाउँमै तालिम लिएर आएका व्यक्तिबाट थुनिलो रोग लगायतका साधारण समस्या घरमै पनि उपचार गर्न सकिने उहाँ बताउनुहुन्छ।
गाई पालन गर्दाखेरि समस्याहरू छन्। अब पहिलो कुरो त गाईमा सबभन्दा बढी देखिने भनेको थुनेलो। हेर्नुहोस्, थुनेलोले गर्दाखेरि समस्याहरू देखिन्छ। यिनीहरूलाई अरू रोगहरू जस्तै थुनेलो भयो, चायाहरू लाग्ने भयो, बाहिरी परजीवीको समस्याहरू भयो, त्यस्तै त्यस्तै रोगहरूले गर्दाखेरि अलिअलि समस्या छ। त्यस्तै पनि हामीले त्यसको लागि पनि न्यूनीकरणका धेरै उपायहरू अप्नाएका छौँ। अब थुनेलोको लागि डाक्टर साहबहरूसँग सल्लाह गरेर चाहिँ त्यसको साधारण उपचार हामी नै गर्छौँ, आफै गर्छौँ। र अलिकति जोखिम र कठिन हुने परिस्थिति आयो भने हामी उहाँहरूलाई नै बोलाएर चाहिँ उपचार गर्छौँ। अनि अरू रोगहरूका चाहिँ साधारण न्यूनीकरणका कामहरू गोर सरसफाइदेखि लिएर साधारण उपचारहरू हामी आफै गर्छौँ। हामीले ट्रेनिङ पनि लिएका छौँ, 7 दिने ट्रेनिङ, त्यस्तै ट्रेनिङ पनि लिएका छौँ, हामी आफै गर्छौँ त्यो काम चाहिँ।
हजुर हजुर हजुर
उहाँले आफ्नो गाईलाई खाद्यान्नमा रेडिमेड दाना, मकैको पिठो, पिना, ढुटो र घाँस लगायतका दाना पानी दिइराख्नु भएको छ। धेरैजसो मानिसहरू गाई पालन गर्दा खाद्यान्न पुर्याउन सकिँदैन भनेर आत्तिराख्नु भएको हुन्छ, तर घाँस र दाना पानीको व्यवस्थापन मिलाउन सकेमा कुनै गाह्रो नहुने बताउनुहुन्छ। वर्षमा 3 महिना असार, साउन, भदौ बाहेक अन्य महिनामा जई घाँसले कृषि व्यवसाय गर्नेलाई पैसा कमाउन सहज हुने गर्दछ। हाल उहाँको करिब 18 रोपनीमा नेपियर घाँस र 25 रोपनी जई घाँस रहेको छ।
हामीले चाहिँ खास गरी चाहिँ दाना व्यवस्थापन, खाद्यान्न व्यवस्थापनमा चाहिँ हामीले 5 थरी युज गर्छौँ। खासमा दाना रेडिमेड दाना बनेर आउँछ, 2 पिठो, 3 पिना, 4 ढुटो गरी हामीले चाहिँ यसरी खाद्यान्नको व्यवस्थापन गरेका छौँ। खाद्यान्नको व्यवस्थापन बजारबाट आपूर्ति हुन्छ सबै। अनि घाँसको चाहिँ हामीले व्यवस्थापन कसरी गरेका छौँ भन्दाखेरि घाँसलाई चाहिँ नेपियर, बर्खा टाइमको लागि नेपियर पाखा बारीमा नेपियर लगाएका छौँ।
हजुर हजुर।
हामीले लगभग 17-18 रोपनी बारीमा नेपियर लगाएका छौँ। अनि त्यसपछि गएर हिउँदे घाँसको रूपमा चाहिँ प्रमुख भनेको हाम्रो जैखेती नै हो। जैखेती हामीले लगभग लगभग 25 रोपनी चान्चुनमा जैखेती गरेका छौँ। त्यो जैखेतीबाट हामीलाई धेरै नै फाइदा हुन्छ। हामीले खाद्यान्न बचत गर्न सफल भएका छौँ। त्यसो गर्दाखेरि चाहिँ हामीलाई अलिकति प्लस पोइन्ट भनेको पैसा कमाउने बाटो भनेको जैखेती, यस्तै नेपियर घाँसले गर्दाखेरि सजिलो भएको छ। अनि अब अरू साधारण घाँसहरू स्यालफुस्रे यिनीहरू अरू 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 घाँसहरू चाहिँ हामीले यहीँ बारीमै लगाएका छौँ। बारी भन्नाले बारीको छेउछेउमा डिलहरूमा नेपियर यस्तै यस्तै लगाएका छौँ। घाँसको व्यवस्थापन जे होस् राम्रै छ।
दुधालु पशुको लागि छुट्टै घाँस युज गर्नुहुन्छ कि त्यो सबैलाई बराबरी एउटै खालको घाँस दिनुहुन्छ?
खास गाईमा चाहिँ के हुन्छ भन्दाखेरि दुधालु पशु र दुधालु र बच्चाहरूलाई पनि त्यही खाना खुवाइन्छ। यो गाईलाई चाहिँ कहिले पनि दुध नदिने, यसलाई छुट्टै खाना खुवाउने भन्नु पर्दैन कहिले पनि। जस्तै भैँसीको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अब त्यसलाई राँगो लगायो, राँगो लगाइसकेपछि 2 महिनापछि छोड्नु पर्ने, 8 महिना त्यत्तिकै पाल्न पर्ने कन्डिसन आउँछ। गाईमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले त्यसलाई चाहिँ साँडे लगायौँ या कृत्रिम गर्भधारण गरायौँ, त्यसपछि चाहिँ त्यसले चाहिँ गाईलाई जम्मा छोड्नु पर्ने भने 10-15 दिन, 20 दिन, 25 दिनभन्दा छोड्नु पर्दैन, त्यो आफूले जानेर छोड्नु पर्ने। अनि त्यहाँबाट त्यसको लागि खासै छुट्टै आहाराको व्यवस्थापन गर्नुपर्छ भन्ने छैन। हामीले जुनै जुनै टाइममा पनि त्यही आहाराको चाहिँ व्यवस्थापन गर्छौँ। लैनोलाई नै खुवाउने जस्तै त्यस्तै आहारा नै खुवाइरहन्छौँ। खासै त्यो धेरै ग्याप छोड्नु नपर्ने भएकोले त्यसो गर्छौँ हामी चाहिँ।
गाईपालन व्यवसाय गर्न सबैभन्दा सजिलो भनेको यिनीहरू लामो समयसम्म थारो रहँदैनन्। यिनीहरूले गर्भाधारण गर्नुभन्दा 20 देखि 25 दिन अगाडि आफैले जानेर दुध दुहुन छोड्ने गरे उत्तम हुन्छ। यिनीहरूलाई दैनिक दिइरहेको खाना नै दिने गर्दा फरक पर्दैन। यसरी सुख विदेशमा हैन, आफ्नै देशमा छ। अरूले घोडा चढ्यो भन्दैमा आफू धुरी नचढौँ, मेहनत गरौँ, आफ्नो देशमा रमाउँ।
कार्यक्रम डेरी दर्पणमा आज हामीले रामहरी घिमिरेको गाई फार्ममा गरिएको स्थलगत रिपोर्ट प्रस्तुत गर्यौं। दर्शकवृन्द, तपाईलाई कार्यक्रम डेरी दर्पण कस्तो लाग्दैछ? हामीलाई 0155 30 200मा फोन गरी उचित सल्लाह सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ। साथै यहाँहरू पनि आफ्ना यस्तै सङ्घर्ष अनि सफलताका अनुभवहरू बाँड्न चाहनुहुन्छ भने कृपया कृषि टेलिभिजनलाई सम्झनुहोला, ताकि तपाईँका ती कार्यशैली अन्यका लागि प्रेरणाको स्रोत बनोस्। हवस् त, आजलाई यति नै। भोलि फेरि समग्र डेरी क्षेत्रसँग सम्बन्धित विभिन्न विषयवस्तु लिएर आउने बाचासहित म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।